नमस्ते, नमस्ते। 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 नमस्ते, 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 नमस्ते। खिरौली धारा। खाली भयो, खाली भयो।
ल ल ल।
मान्छे परे राम्रै।
कसलाई दिने त?
साथसाथै अहिले जुन विभिन्न प्रदेशमा जुन एउटा बहुसङ्ख्यक जात जातिले बोलिने, प्रयोगमा ल्याउने चाहिँ बहुसङ्ख्यक ल्याउने भाषालाई सरकारी भाषाको रूपमा, जुन चाहिँ मातृभाषालाई जुन राष्ट्र भाषाको रूपमा पनि चाहिँ मान्यता, आफ्नो मातृभाषा बोल्यो भने हामी जुन किसिमको शिक्षाको चाहिँ बाधक अथवा सिकाइको बाधक हो कि भन्ने किसिमको चाहिँ हिजोको भ्रम अहिले यदाकदा पनि छ। र त्यसैले गर्दाखेरि हाम्रा जुन समुदायको चाहिँ आफ्नो पहिचान हो, र जुन आफ्नो पहिचान भनेको जुन आफ्नो भाषा, जुन चाहिँ संस्कृति भनेको चाहिँ आफ्नो परिचय हो। र त्यसको साथै त्यति मात्रै होइन, जुन एउटा विज्ञानको हिसाबले पनि हामीहरू जति धेरै बोल्न सक्छौँ, आफ्नो बच्चा जुन सामाजिक, आर्थिक र शैक्षिक क्षेत्रमा चाहिँ हेर्दाखेरि र राजनीतिक हिसाबमा हेर्दाखेरि बिस्तारै केही सुधार भएको भए तापनि अपेक्षित रूपमा भएको डाटा छ भने माखागढी गाउँपालिकामा 78% चाहिँ मगर समुदायहरू चाहिँ रहेको चाहिँ डाटा छ।
मुस्कान सहित
र यो समुदायभित्र चाहिँ धेरै किसिमको चाहिँ अवसरको साथसाथै धेरै किसिमका चुनौतीहरू पनि छन्। हामीले यो दिवस मनाइरहँदाखेरि हामीले एउटा हर्षोल्लासको साथसाथमा हामी जिम्मेवारी पनि हुन सिक्नुपर्छ। के जोड्न चाहन्छु भने अहिले पछिल्लो समयमा माखागढी
कार्यक्रमलाई एकदम स्वच्छ रूपमा सम्पन्न गराउनको लागि खटिरहनुभएका हाम्रा सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू, त्यस्तै गरी यो आवाजको दुनियाँलाई यहाँहरूमा सम्पूर्णमा पुर्याउने यो साउन्ड सिस्टम।